म उहाँसँग उहाँको घरमा आइसके पछाडि सानो उहाँलाई के कस्तो लाग्यो भन्ने जिज्ञासासहित म भूपू पर रा.ज.जा. माविका भूपू पर श्री कृष्णबहादुर आदरणीय गुरु पनि हुनुहुन्छ, मलाई पनि पढाउनु भएको र आदरणीय गुरु आज बिदा हुँदै गर्दाको क्षण कस्तो लाग्यो र तपाईँ कति सालमा रा.ज.जा. माविमा नियुक्ति हुँदाको अविस्मरणीय क्षण, भुल्नै नसक्ने क्षण कुन थियो इत्यादि कुराहरू तपाईँबाट केही सुन्न चाहन्छु म।
धेरै कुरा त भइसकेका छन् श्याम बाबु।
हजुर
अब एउटा टिचर हुन पाउँदाखेरि त्यति बेलाको हर्ष र उमङ्ग अर्कै थियो र बिचमा विद्यालयको स्तर उन्नति गर्न पाउँदा त्यत्तिकै खुसी थिएँ र मेरो भान्जी टेकबहादुर रामजालीज्यूलाई प्रधानाध्यापक बनाएर यहाँ ल्याउन पाउँदा खुसी भएको छु। आजसम्म पनि मलाई मामाको रूपमा अत्यन्तै सम्मान गर्दै आज यो अत्यन्तै लामो सङ्घर्ष गरेर धेरै अभिभावक, शिक्षक, हाम्रा माननीय नरबहादुर भूपू माननीय समेतलाई यहाँ आमन्त्रण गरेर हाम्रो पविसरा भान्जी यस्तो टिमसहित आज मेरो विदाई कार्यक्रम भयो। मैले आज एउटा जन्मेको सार्थकताको अनुभूत गरेको छु। सबैप्रति र विद्यालयप्रति अत्यन्तै ऋणीको भएको अनुभूत गरिरहेको छ मेरो शरीरले।
सर, हजुर जुन शिक्षक हुँदै गर्दाको तलब र अहिले निस्किँदै गर्दाको तलब कति रह्यो र यो बिचमा
यो
जुन नेपाल सरकारले शिक्षक भर्ती गर्नुपर्ने अझै केही कुराहरू तपाईँको मनमा केही छन् भने?
शिक्षकप्रति गर्ने व्यवहार राज्यले गर्न चाहने हो भने कर्मचारी सरह गराउनु पर्थ्यो। एउटा शिक्षक र कर्मचारीको साह्रै ठुलो विभेद छ। शिक्षा मन्त्रीज्यूले अहिले सदनमा भएको शिक्षा विधेयक पास भयो भने शिक्षकहरूलाई केही मनोबल वृद्धि नगरेसम्म यो शिक्षा क्षेत्रमा शिक्षकहरूको आगमन हुने कुरा चाहिँ अब रोकिने जस्तो देख्छु मैले। हिजोको अवस्थामा शिक्षकले गाउँबाट पनि सम्मान पाउँथ्यो। शिक्षकलाई ल तमसुक लेखिदिनु पर्यो, के गरिदिनु पर्यो, चिठी लेखिदिनु पर्यो, गुरु नभएसम्म भएन भनिन्थ्यो। अहिले चाहिँ सबै कुरा शिक्षक चाहिँ एउटा पढाउने पात्र हो, यसलाई चाहिँ कुनै खालको सम्मान नभए पनि पुग्छ भन्ने खालको यो सामाजिक वातावरण छ, यसलाई चिर्न आवश्यक छ। शिक्षक गुरु भनेको समाजको एउटा सम्मानित व्यक्ति हो र एउटा असल नागरिक तयार गर्नको लागि शिक्षकको जाँगर, लगनशीलता र धैर्यता गरेर एउटा असल पात्र उत्पादन गर्न लामो समय सङ्घर्षपछि मात्रै असल विद्यार्थी उत्पादन गरेर यो देशलाई चाहिने सुयोग्य नागरिक उत्पादन गर्न सकिन्छ। होइन भने एउटा हामीले विद्यालयमा शिक्षकको पहल बिना, अभिभावकको सक्रियता बिना एउटा असल विद्यार्थी उत्पादन गर्न मुस्किल पर्छ जस्तो लाग्छ मलाई। मेरो यो 38-39 वर्षको अनुभवले।
39 वर्षको अनुभवसँगै मैले फेरि दोहोऱ्याएँ तपाईँको यो मेरो अघिको क्वेसनलाई, तपाईँको सुरुको स्यालेरी र अहिले अवकाश हुँदै गर्दाको।
यो सुरुको स्यालेरी महिनामा 605 रुपियाँ तलब खाएको।
हजुर,
त्यसपछि अहिले हेड सरले भरपाई सर्पाई बनाउनुहुन्छ, मेरो खातामा सञ्चय कोष यताउता नरे 52-53 हजार जति आउँछ।
लगभग
अहिले पेन्सन नै खाइसकियो बाबु,
पेन्सन खाँदासम्म 52,000
53 हजार लगभग।
53,000 भनौँ, 40 वर्ष अवधिसम्म काम गरिसकेर अवकाश हुँदै 600देखि लिएर अहिले 53,000।
53। तर त्यो 600मा मैले जति काम गर्न सक्थेँ त्यो महँगाइको हिसाबले मैले यो घर बनाउँदाखेरि माउ सिपालुलाई 20 रुपियाँ मात्रै दिएको। यही घर बनाउँदा मैले तलब बुझेर 20 रुपियाँ माउ सिपालु अनि यतापट्टि अर्को घर बनाउँदा यो बनाउँदाखेरि त छोराले गरेको यस्तो 1500 2000 कति।
धन्यवाद कृष्ण सरलाई। र तपाईँको अहिले ससम्मान विदाई कार्यक्रम भइसक्दाखेरि मैले तपाईँको छेउमै रा.ज.जा. माविका पर र छेउमै फेरि जनआवाज आधारभूत स्कुलका पर दुईजना सँगै हुनुहुन्छ। अब तपाईँ अवकाश हुँदै गर्दाखेरि उहाँहरूलाई परको जिम्मेवारी, शिक्षकको जिम्मेवारी के रहेछ भन्ने कुराहरू कसरी सन्देश दिन चाहनुहुन्छ?
यो शिक्षक हुन जति सहज छ प्रधानाध्यापक हुन अलि कठिन विषयवस्तु हो। सबैका मनमर्म बुझ्नुपर्ने हुन्छ र एउटा नेतृत्व गर्ने मान्छे कहिलेकाहीँ रुखो पनि हुनुपर्ने हुन्छ, कहिलेकाहीँ एकदम लचकता अपनाएर सबै आफ्नो टिमलाई सहकार्यमा सामेल गर्नुपर्ने हुन्छ र एकै प्रकारको व्यवहार देखायो भने शिक्षकको हेपाइबाट पनि प्रधानाध्यापक अलि तल परेको अवस्था हुनसक्छ। मेरो अनुभवले यो कुराहरू बताउँछ। तर पनि हामी शिक्षक भनेका सबै शिक्षक प्रह हो। त्यसैले प्रह र शिक्षकमा अलिकति प्रहको भूमिका महत्त्वपूर्ण हुन्छ। तर पनि प्रधानाध्यापक हुँदाखेरि जुन बोझ हुन्छ, सहायक शिक्षक हुँदा ती सबै बाहिरी बोझ प्रधानाध्यापकको कमानमा नेतृत्व उहाँले गरिराख्नु भएको छ भनेर एउटा ढुक्कको वातावरणमा विद्यार्थीलाई सिकाउन शिक्षक तत्पर हुनसक्छ। प्रधानाध्यापक भइसकेपछि विभिन्न प्रशासनिक कार्यहरूले गर्दा सिकाइमा अलिकति सहजता ल्याउनलाई शिक्षक अरू सहायक शिक्षकहरूको ठुलो भूमिका रहन्छ जस्तो लाग्छ मलाई।
धेरै पनि भयो। अन्तिममा एउटा मात्रै प्रश्न हजुरलाई, हजुरले पढाएको स्टुडेन्ट विद्यार्थीले आज हजुरलाई नै एउटा अर्ग्यानिक तरिकाले इन्टरभ्यू ल्याइराख्दाखेरि कस्तो महसुस भएको छ?
मलाई त एकदम आनन्दको अनुभूत भएको छ बाबु। तिमीले नाखैभरि स्यान ल्याउने, ए पढ्ने होइन यो स्यामे भनेर गाली गरेका दिनहरू याद आइरहेको छ। अहिले तिमी एउटा समाजमा एउटा समाज परिवर्तनको लागि स्थानीय रूपमा गाउँघरमा भएका विभिन्न घटना परिघटनाहरूलाई चित्रण गर्दै समाजलाई उत्थान गर्ने काममा लागिरहेको छौ। तिम्रो यो धैर्यता लगावलाई मैले धन्यवाद दिन चाहन्छु। सानोमा मैले पिट्ने गाली गर्ने गरेको कुराहरू स्मरण गरेर अझै रिस उठ्छ होला। आज धेरै विद्यार्थीहरूलाई मैले क्षमा पनि मागेँ। मैले धेरै विद्यार्थीहरूलाई अलिकति हाम्रो पाला अलि हान्ने चलन नै थियो क्या, हान्न पर्ने, शिक्षक भएपछि पिट्न पर्ने रे। अहिले त त्यस्तो कुरा हुँदैन।
हस् त सर, आगामी दिन हजुरको सुखमय रहोस्, कृष्ण सरको जय जय होस् भन्ने नारासहित सम्पूर्ण म पनि बिदा हुन्छु।
ल बाबु, सबैको सुख रहोस्। राष्ट्रिय जनजाति माध्यमिक विद्यालयका सबै अभिभावक शिक्षकहरू खुसी रहन्।
हस् त नमस्कार। हस्,
नमस्ते।
यति बेला हाम्रो कृष्ण सरको यो भनाइहरू सुनिसक्नु भएको छ, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र म पनि बिदा हुन्छु। हस् त नमस्कार।
धाने घर अब सागर।